मूलडाँडाका कोभिड-19 फाइटर्सको आयोजनामा एउटा आवश्यक सभा गरेको छ। जुन सभा मूलडाँडामा एकजना संक्रमित भएको हुनाले संक्रमित व्यक्तिको परिवारका सदस्यहरूलाई के कस्ता व्यवस्थामा राखिरहेको, यसको साथै गाउँमा नयाँ आउने गाउँका सदस्यहरूलाई के कसरी राख्नुपर्ने यस विषयमा पान्दाम फुपसिरिङ समष्टि अध्यक्ष किस्मत छेत्री, गाउँको पक्षमा शरण थामी लगायत अन्य प्रतिनिधि वर्गको उपस्थितिमा अध्यक्ष किस्मत छेत्री साथै समूहको पक्षमा शरण थामीले पत्रकारहरूलाई गाउँको निम्ति सुरक्षा PPE किट, मास्क साथै सेनिटाइजका सामग्रीहरू उपलब्ध गराई बापत आभार प्रकट गर्दै मन्तव्य राखेको छ।
नमस्ते है। विशेष है, आज मूलडाँडामा जुन प्रकारको घटना घट्यो है, त्यसलाई नै मध्यनजर राखेर साथै अब यो विगत दिनमा पनि यो कार्यहरू हामीले गरेर कन्टिन्यू गरेर आएको थियौँ र पूर्ण फुपसिरिङ पान्दाम समष्टि टोटल हामीले सेनिटाइजर अलरेडी नै दुई तिनपल्ट हामीले गरिसकेको छौँ र फेरि पनि है आज फेरि पनि एउटा अब यो खालको स्थितिमा आइसकेको छौँ जो पोजिटिभ केस भएको छ यो हाम्रो मेरो एरियामा। र त्यति बेला टाइममा अझै पनि हामीलाई हाम्रो पार्टी अध्यक्षले है साथै जिटिए चेयरम्यानको तर्फबाट जुन प्रकारले हामीलाई सामग्रीहरू दिनुभएको छ यो खोजिरहनु परेन अब हामीलाई है। र हामीले नै यो यहाँ मात्रै होइन, तपाईँको मेरो टोटल एरियामा नै अब म यो बिस्तार बिस्तार गर्दै म यो सेनिटाइजरको प्रोग्राम पनि गरेर लानेछु।
हजुर।
र फर्स्टै अब यो जग्गामा मूलडाँडामा यो घटना घटेकोले गर्दा चाहिँ सबभन्दा पहिला त अब सुरु नै म यहाँबाट गर्दैछु।
हजुर।
र विशेष है समष्टिको पक्षबाट है म आन्तरिक हृदयबाट समष्टिको सम्पूर्ण टिमको तर्फबाट म हाम्रो दुवै चेयरम्यान साथै पार्टी प्रेसिडेन्टलाई हामी धन्यवाद दिन चाहन्छौँ है। उहाँले आज हामीलाई बेसीभन्दा बेसी मात्रामा 160 लिटर है दबाई साथसाथै यो जुन मिसिन देख्नु यो तिनवटा मिसिन साथसाथै पिपी किट्सहरू जुन प्रकारले हामीलाई प्रदान गर्नुभएको छ है।
हजुर, हजुर।
अब यसले अझै हामी राम्रोसँग यो जुन महामारी कोभिड-19 को महामारी छ यसलाई अझै हामी त्यसलाई स्ट्रङ प्रकारले एउटा कुरा त्यसलाई तुर्ने है हामी यो काम कार्य गर्नेछौँ है।
हजुर। हजुर।
र भोलिदेखि है अब यो कन्टिन्यू हुनेछ। अब हेर्नुहोस् यो प्रोग्राम कन्टिन्यू हुनेछ। हामीले फुपसिरिङ पान्दाम र रङ्गितलाई मैले हिजो नै भनिसकेको छु र उनीहरूलाई म भोलि पर्सिदेखि उनीहरूलाई यो मिसिन पनि पठाइदिएर साथै यो सेनिटाइजरहरूको साथसाथै अब तपाईँको यो दबाईहरू पठाइदिएर उनीहरूको सबै गाउँमा अहिले तपाईँको हेर्नुहोस् प्रत्येक फुपसिरिङदेखि लिएर आलुबारीसम्म होम क्वारेन्टाइनमा हाम्रो भाइ बहिनीहरू जो परदेशमा हुन्थ्यो उहाँहरू आएर बसिरहनु भएको छ र उहाँहरूलाई अहिले गर्दैछौँ।
हजुर। हजुर।
अहिले पनि उहाँहरूले गाउँको एउटा पार्टीगत हिसाबमा बुथ कमिटीहरूले उहाँहरूलाई सहयोग गरि नै रहनु भएको छ है। तर पनि अब एउटा फेरि पनि एकपल्ट टोटल गाउँ हामी भिजिट गर्नेछौँ।
हजुर।
म आफै पनि प्रत्येक है क्वारेन्टाइन बसेको फुपसिरिङ 2 नम्बरदेखि है हामी घुमेर आलुबारीसम्म हामी घुम्नेछौँ है। र सम्पूर्ण टिमको तर्फबाट फुपसिरिङ पान्दाम समष्टिकोबाट हामी यही भन्न चाहन्छौँ कि कोही पनि है हाम्रो समष्टिभित्र कोही पनि है आतङ्कित हुने कुरै छैन।
हजुर। हजुर।
यो त हेर्नुहोस् अहिले यस्तो भएको छ कोरोना, अब यो तपाईँले देखिरहनु भएको छ, अब कुनै पनि कुनै सिम्टम्स बिनै मान्छेलाई अब पोजिटिभ आइरहेको छ। यसले गर्दा अब यसमा आत्तिनुको काम पनि छैन। हेर्नुहोस् मलाई मेरो पर्सनल भ्यूमा म भन्न चाहन्छु अत्तालिने काम पनि छैन।
हजुर, हजुर।
अब यसकोले गर्दा धेरै लोकल दबाईहरूको कुराहरू भइरहेको छ, कसले हर्दी खानु, कसले निम्बु भिटामिन सी हुन्छ है। अब त्योहरू तातो पानीहरू कन्टिन्यू मात्रामा युज गर्नुहोस्। हेर्नुहोस् आज यो कुरालाई हामीले राम्रोसित गऱ्यौँ भने हाम्रो दार्जिलिङमा अब यो कोरोनालाईसित लड्ने एउटा हाम्रोमा त्यसै महाकाल बाबाको एउटा हामी महाकाल बाबाको एउटा छत्र छायामा बसेको दार्जिलिङलाई अवश्य नै उहाँले सुरक्षा राख्नुहुन्छ होला भन्ने म एउटा मेरो भगवान्सित प्रार्थना गर्दछु। र विशेष गरेर अर्को कुरा भन्न चाहन्छु, हेर्नुहोस् आज वरिपरिको गाउँहरूले जुन प्रकारले प्यानिक भएर कोही हतार हतार तपाईँको बार लाउने कामहरू भइरहेको छ। हेर्नुहोस् अब यो काम गर्नु हुँदैन।
हजुर।
हेर्नुहोस् भोलि काहीँ पनि हुनसक्छ। आज प्रत्येक गाउँमा हेर्नुहोस्, आज प्रत्येक गाउँमा जुन जुन रेट जोनहरू छ जोनहरूबाट आएर बसिरहेको छ मान्छेहरू। हेर्नुहोस् त्यसले गर्दा भोलि काहीँ कुनै पनि गाउँमा पर्नु सक्छ। आज हामीले अघि हाम्रो सुने मैले दाजुले भन्नुहुँदै थियो कतिजनालाई ड्युटी नआउनुहरू भनेर भइसकेको छ।
हजुर हजुर
अब हेर्नुहोस्, कोही पनि उहाँसित अब त्यो पोजिटिभ आइसकेको होस् या उनीहरूलाई गाउँमा क्वारेन्टाइनमा राखेपछि कोही पनि त्यसरी टच भएर बस्न, सबैलाई आफ्नो ज्यानको माया हुन्छ, आफ्नो फ्यामिलीको माया हुन्छ। त्यसले गर्दा वरिपरि अब जति पनि त्यो कार्यहरू हुन्छ त्यो त दया गरेर नगरिदिनुहोस्, किनभने यो भोलि सबैलाई पर्नु सक्ने सम्भावना छ सबैलाई। अब यो अब एउटा भएको कुरा हो है। र विशेष म यही भन्न चाहन्छु, तपाईँहरू कोही पनि प्यानिक नभइदिनुहोस्, सबैजना एउटा योसित लड्नुको लागि रेडी भएर बसिदिनुहोस्।
हजुर
र भोलि पर्सिदेखि हामी फेरि समस्त बुथहरूमा है, उहाँको बुथ कमिटीका प्रेसिडेन्ट सेक्रेटरीहरूलाई फोन गरेर है उहाँहरूलाई बोलाएर म आफै पनि हरेक बुथ भिजिट गर्ने एउटा मैले मिलाउँदैछु है।
हजुर हजुर
र जति पनि बाहिरबाट आउनुहुँदैछ, म टिभी मार्फत त्यही भन्छु, कतिजना भाइ बहिनीहरू कन्ट्याक्ट नभई आउँदैछ, सिधै आउँदैछ भन्नु, उनीहरू गाउँमा के कसो हुँदैछ त्यस्तो पनि कति लुकेर आउँदैछ। त्यसले गर्दा चाहिँ जतिले पनि यो टिभी हेरिरहेको छ, मेरो फुपछिरिङ पान्दम समष्टिभित्र पर्ने जति पनि दर्शकवृन्दले हेर्नुहोस् उहाँले है मेरो नम्बर, मेरो साथसाथै मेरो सर्भिलेन्स कमिटीको हाम्रो जिटिएबाट जो नियुक्त हुनुभएको छ निर्मल राईज्यू है, उहाँको नम्बर तपाईँहरू सबैकोमा आखिर प्रायः गाउँ समाजहरू हामीसित जोडेर कामै गरिरहेको छौँ, उहाँकोमा छ।
हजुर हजुर।
र तपाईँहरूले एकपल्ट उहाँहरूलाई फोन गरेर एउटा सिस्टममा आएर गाउँको यो जुन रुल छ त्यो चाहिँ निभाइदिने म तपाईँहरूलाई विनम्र अनुरोध गर्दछु। र अन्तमा फेरि एकपल्ट हामी समष्टिको तर्फबाट उहाँलाई हाम्रो पार्टी अध्यक्ष साथसाथै जिटिए चेयरम्यानलाई फेरि पनि धन्यवाद दिँदै मेरो दुई शब्द यतिमा समाप्त गर्दछु।
अहिले जुन चाहिँ अब सङ्क्रमित भएको छ है एकजना गाउँका सदस्य, र उहाँको परिवारलाई चाहिँ कस्तो खालको व्यवस्थामा राख्नुभएको छ?
अब तपाईँको अस्तिको दिन मात्र जुन अब इजाक सुब्बाको नाम आयो मूलडाँडाबाट, र हामीले चाल पाउने साथ उहाँलाई तपाईँको हेल्थले आएर उहाँलाई लिएर गयो है।
हजुर
साथसाथै उसको घरमा भएको उसको आमा र बाबालाई पनि उहाँहरू अलरेडी नै एउटा गाउँ समाजको एउटा रुल फलो गरेर घरमा नै क्वारेन्टाइन बस्नु भएको छ। टोटल उहाँहरू बाहिर पनि निस्किनु हुँदैन थियो होइन, त्यो प्रकारले बस्नु भएको थियो।
हजुर
र हिजो मात्रै उहाँलाई हेल्थसित हामी आफै कुरा गरेर यसमा मलाई पूर्ण रूपले सहयोग गर्नुभयो जाहिद खानज्यूले है, जो हाम्रो टाउन कमिटी हुनुहुन्छ, उहाँको उसमा प्रयासमा र हिजो नै हामीले उहाँलाई हस्पिटल लगेर उहाँलाई हामीले यो जुन स्वाब टेस्ट छ त्यो गरेर हामीले हिजो घरमा ल्याएर र गाउँमा पनि हाम्रो जुन दाजुभाइहरूले त्यो एरियाहरू मजाले तपाईँको सेनिटाइजर गरेर उहाँलाई घरभित्र हालेको छौँ।
हजुर।
र उहाँहरूलाई घरभित्र नै उहाँहरूलाई कुनै पनि तपाईँको प्रब्लमहरू पर्दैछ खानापिनाको र वरिपरि फोन गरेर मलाई आफै पनि गर्नुहुन्छ, त्यो एउटा हामीले सिस्टम मिलाएर उहाँलाई अहिले पनि हामीले हेल्प गरि नै रहेको छौँ।
र अहिले जुन चाहिँ यो सङ्क्रमितको खबर चारैतिर फैलियो होइन, र बेकारको यो जुन चाहिँ अफवाहहरू फैलियो, यो यसबारे पनि तपाईँले अलिकति केही भनिदिनुहोस्।
र मैले अघि भनिहालेँ त, यो कुरा चाहिँ अब अहिले मैले त्यही त भन्दा आज फुपछिरिङ पान्दम समष्टि होस् या तपाईँको दार्जिलिङको तपाईँको जिटिए क्षेत्रको 45वटा समष्टि होस् या तपाईँको सिलगढी होस्, अब विश्वभरि नै अब यस्तो प्रकारको यो जुन महामारी चलिरहेको छ, यसमा भोलिको दिन कुनै पनि जग्गा कुनै पनि समय कुनै पनि घटना घट्नु सक्छ।
ठाउँमा हुनसक्छ।
किनभने प्रत्येक गाउँघरमा चाहिँ आएर हाम्रो भाइ बहिनीहरू बाहिर काम गर्ने भाइ बहिनीहरू आएर फर्केकै छैन। उनीहरू सेफ जोनबाट आए तापनि बाटोमा आउँदा, ट्रेनमा आउँदैछ, श्रमिक ट्रेनमा आउँदैछ, कोही प्लेनमा आउँदैछ है, कुनै पनि अब यो फ्लू लाग्नु सक्ने सम्भावना देखिरहेको छ। त्यसले गर्दा अब आज एउटा गाउँमा पऱ्यो भनेर त्यो गाउँलाई जुन प्रकारले अब होइन बाटो हिँड्नु दिनु हुँदैन, ब्लक गर्नेहरू कामहरू पनि त्यो त म विशेष गरेर नगरिदिनु नै अपिल गर्छु।
हजुर
किनभने हाम्रो भित्र, किनभने अब यो कार्य गऱ्यो भने भोलिको दिनदेखि अब एउटा गाउँ समाजमा अल्लो गाउँ पल्लो गाउँ पनि अस्ति त हामीलाई यस्तो गरेको थियो, उनीहरूले हामीलाई रोकेको थियो भन्ने प्रब्लमहरू क्रिएट भएर जान्छ होइन, मिसअन्डरस्ट्यान्डिङ क्रिएट जान्छ।
हजुर हजुर
यो एउटा आखिर चलि नै रहेको छ, यसको दबाई भइरहेको छ। इन्डियामा देख्नुहुन्छ सबभन्दा बेसी लाग्नुभन्दा ज्यादा जाति हुनेको सङ्ख्या ज्यादा भइरहेको छ भनेपछि यो अवश्य जाति हुन्छ। र यस्तो यो जुन प्रकारको नराम्रो ह्युमरहरू छ त्योहरू अब म दया गरेर भन्छु, कसैले पनि नफिजाइदिनुहोस्। आज मैले हिजो मात्र पनि सुनेँ, मेरै अगाडि मलाई भन्यो मूलडाँडामा 5जनालाई लागेको छ भन्ने कुरा पनि आयो। त मलाई आफै कसले भने तपाईँलाई भने मैले सोधेँ पनि, अन्त हल्लै छ भन्ने कुराहरू भयो। त्यस्तो होइन, म त्यही गाउँको मान्छे हो, मलाई याद छ, म एउटा भाइलाई भएको छ, उसको अरू कसलाई पनि भएको छ, तपाईँहरूले त्यस्तो खबर नफैलाइदिनुहोस् भन्ने। हिजो पनि मैले उहाँहरूलाई यो कुरा मैले जनाएँ है, कुनै छैन।
हजुर
आज हाम्रो गाउँमा उहाँहरू जुन प्रकारले बस्नु भएको छ, हाम्रो गाउँको कुनै कोही पनि साधारण जुन गाउँवासी छ को पनि उहाँहरूसित टचमा हुँदैन, सबैलाई याद छ होइन। तर पनि एउटा वरिपरिको सिचुएसन जुन प्रकार त्यो नगरिदिनुहोस्, किनभने यो भोलि पर्सि काहीँ पनि हुनसक्छ होइन।
हजुर
त्यस्तो हुँदा एउटा वरिपरिको समाजहरू हो, गाउँ यो गाउँ र पल्लो गाउँको साथीभाइहरू त्यो कुरामा मिसअन्डरस्ट्यान्डिङ हुनु जान्छ जस्तो मलाई त डर लाग्छ र म नगरिदिनुहोस् भनेर तपाईँलाई निवेदन गर्छु।
हजुर।